राजालाई भोलि नै राख्नुपर्छ। श्रीपेच पुछेर राखेको छ। ओइ हामी खोसेर ल्याउने, राजा आउने बित्तिकै झ्यापा लगाइदिइहाल्ने। मुटु हो र शिरदेखि पाउसम्म थर हेर बाबु हेर हेर। नत्र हिजो प्रचण्डको अनुहार हेर्नु सदनमा, ओली रातभरि बरबराएको सुन्नुहोस् तपाईँ। आजको डेटमा देश सङ्घीय गणतान्त्रिक राजतन्त्रात्मक नेपाल भइसक्यो 25 गतेबाट। आज देशभरि राजाको माहौल होइन, बानेश्वरमा गणतन्त्र चलेको छ। जनताले सुख पाउँदैन, नेताले भ्रष्टाचार गर्न छोड्दैन, सुशासन छैन, कानुन यिनका अनुकूल। यो के काम? बच्चा नपाउने, खाना नपाउने श्रीमती र यो गणतन्त्र शेरचन्द ओलीले चलाएको व्यवस्था चाहिन्छ? नारायणटीमा राजालाई छिराउनुभन्दा अगाडि सिंहदरबारमा शेरचन्द ओलीहरूलाई हटाइसकिआउनुपर्छ। काङ्ग्रेसको पछि लाग्या किन सुख पाउला भनेर, एमालेको पछि लाग्या किन सुख पाउला भनेर, माओवादीको पछि लाग्या किन सुख पाउला भनेर। तिनीहरूले नगर्दिया काम हामीले गरिदिउँ भनेदेखि ढुङ्गाले हान्छन् हामीलाई, फेरि पनि ढुङ्गाले हान्यो भनेदेखि टाउको थाप्दिउँला हेलमेट लाएर। यो 2072 को संविधान निष्क्रिय भयो, यो संविधान नमान्ने हातदेखि सिद्धियो। अब यी भएकालाई लखेट्ने शेख हसिनाको जस्तो, राजा पाछेको जस्तो। गणतन्त्रवादीहरूले राजा आए पछाडि पढ्न पाइँदैन, दलितलाई फेरि बालीमा लान्छन्, अनि स्कुल बन्द गर्छन्, टिभी रेडियो बन्द हुन्छ, यस्ता गफ नदे हुन्छ। योभन्दा एडभान्स हुन्छ। 2021 सालमा आएको राजाले विद्यालय बन्द गराउन सक्छन्? ढुक्क हुनुहोस्, काहीँ कतै केही गर्नु पर्दैन। उही काङ्ग्रेसले भन्थ्यो पहिला 50-51 सालमा, यो कम्युनिस्टलाई चुनाव जितायो भने त बुढाबुढीलाई काट्छ भने होइन, अनि मान्छेको बोल्न पाउने अधिकार जम्मै सिद्ध्याउँछ भन्दै थियो त 73 सालमा हाम्रो व्हाइट बडी देउबाजी होइन, घाँटी जोडेर हिँड्या होइन। व्हाइट बडी देउबा भन्छु, गिरिबन्धु ओली भन्छु, टेरामस बस्नेत भन्छु, ज्यानमारा ज्वाला भन्छु, नागराज खनाल भन्छु, ललिता नेपाल भन्छु, छालाजुत्ता चौधरी भन्छु, बालमन्दिर सिंह श्रेष्ठ भन्छु, ओम्नी ढकाल, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, पान्ट्याङ्गी पोखरेल, आठाना पौडेल। अब यिनीहरूबाट निर्वाचन हुने कन्डिसन अहिलेसम्मको अवस्थामा 10% भन्दा आश नगरे हुन्छ। परिवर्तन आउन लाग्यो भनेर नआत्तिनुहोस्, यिनीहरू सुध्रिँदैनन्, भ्रष्टाचार गर्न छोड्दैनन्, यो ग्यारेन्टी भइसक्यो। व्यवस्था परिवर्तन भयो भने परिवर्तन आउँछ, केही न केही उपलब्धि ल्याउँछ। 7 सालले पढ्न पाउने बनायो, 17 सालले देशको खाका बनायो, 47 सालले निजी क्षेत्र छिरायो, गणतन्त्र आए पछाडि यसरी चिच्यायो हामी। योभन्दा पनि यसमा पनि दुई चारवटा उपलब्धि थपिन्छ। नेपालको राजनीतिमा यस्ता घटनाक्रमहरू कति आउँछन् कति आउँछन्, यो होइन। 72मा को भूकम्प पछाडि त्यति पराकम्पहरू आएन होला। यो बानेश्वरमा अहिलेको 79को त्यो निर्वाचनपछि, संसदीय निर्वाचनपछि, त्यो निर्वाचन पछाडि यस्ता पराकम्पहरू कतिवटा आए। 5चोटि त विश्वासको मत फेस गरे नानीबाबु दाहालले, 3चोटि त सरकारको फेरबदलमा दौड्या गिरिबन्धु ओली, पटक पटक जम्मै पटक जम्मैलाई अहिलेसम्म गएर 6 पटक उधारोमा प्रधानमन्त्री अर्कालाई दिए व्हाइट बडी देउवाले, त्यो घटना। त्यस पछाडि गएर नयाँ निस्किया रासोपा, संसदबाट गएको, फेरि चुनाव भएको, फेरि आएको, फेरि गृहमन्त्री खाएको, सदनभित्र छिर्न पनि नपाएको, 3 महिनासम्म रवि लामिछाने भनेर हल्ला गरेर बसेको हामी। त्यस पछाडि बल्ल अर्को एउटा यी जम्मै के काम न काजको व्यवस्थै जान्छ कि भन्ने आश सिर्जना भयो। अनि पछाडि यो बिचमा सहकारी पीडितहरू आए, मिटर ब्याज पीडितहरू आए, शिक्षकहरू आए सडकमा आन्दोलन गर्दै तलब खाउँ भनेर। अनि त्यस पछाडि गएर चेक बाउन्स केसका केसहरू आए, पटक पटक सहकारीहरू यिनीहरू मिटर ब्याज लघुवित्त पीडितहरू आए। भनेदेखि दुर्गा प्रसाईले झन्डै राजा लिएर आएको अस्ति नै पोरै त्यो हङ्गामा यही आयो। यो 3 वर्षको बिचमा त हो नि होइन। कतिवटा प्रोग्राम आए, कतिवटा पराकम्पहरू आए, यसलाई कसरी हेर्ने अब भने पछाडि यो हाम्रो दिनाचार्य हो, हामी यसै हेर्छौँ। नारायणटीमा राजालाई छिराउनुभन्दा अगाडि सिंहदरबारमा शेरचन्द ओलीहरूलाई हटाइसकिआउनुपर्छ, खाली हुनु पर्दैन। तपाईँले एउटा जोक सुन्नुहुन्छ नि, एउटा मृगलाई के त्यो मृगलाई फ्रिजमा राख्न कति स्टेप लाग्छ भनेर सोद्धाखेरि पहिलो स्टेप फ्रिज खोल, दोस्रो स्टेप मृग समात, तेस्रो स्टेप मृगलाई राख, चौथो स्टेप मृग मिला, पाँचौँ स्टेप फ्रिजको ढोका ला। त्यस पछाडि त्यही फ्रिजमा अर्को एउटा बाख्रो राख्नु पर्यो भने कति स्टेप लाग्छ?
भनेर सोध्छन् नि। त्यस पछाडि अब अर्कोले भन्छ यिनी स्टेप, फ्रिज खोल, बाख्रो समा, बाख्रोलाई हाल है, बाख्रो मिला, फ्रिजको ढोका ला भन्छ। मृग झिक्न बिर्सिन्छ, मृग नझिकी अटाउँछ। हो, पहिला कि शेर चढ्न अलि हटाउनु पर्यो, त्यो सिंहदरबार खाली गरे पछाडि त्यहाँ लिएर जान मिल्छ यसरी भिडले।
के लाग्छ तपाईँ?
सुन्नुहोस्, पख्नुहोस् है। अर्को यो भिडबाट जनताहरूको बिचको सम्झौता भएर द्विपक्षीय सम्झौता पछाडि संविधानलाई एकचोटि निष्क्रिय गराउनुपर्छ। 2072 को संविधानले राजा बोल्दैन, वैधता त्यहाँनिर हुन्छ। त्यो ठाउँ यो संविधान निष्क्रिय भयो भने पछाडि अथवा संविधानमा यो पनि धारा थपियो भनेपछि मात्र राजालाई वैधानिक रूपबाट बाहिर राख्न पाइयो। कि त भिडले यिनलाई लखेटेर त्यहाँ लानुपर्छ, त्यो पनि घोषणा गरिसके पछाडि हुन्छ। त्यही भएर मैले अस्ति बोलेको थिएँ, धेरैलाई चित्त बुझेको थिएन। मान्छे के भन्दै थिए, राजालाई भोलि नै राख्नुपर्छ भन्छन्। ए बाबा, राजै हुनलाई युवराज बनाएर राजकुमारलाई युवराज धिराज घोषणा गरेर उसलाई राजा बनाउन पनि बाउ मर्नुपर्छ। बाउ मर्ने बित्तिकै कुर्सीमा बसेर राजा हुँदैनन्। राजसभा स्थायी समितिको बैठक बसेर नयाँ राजा घोषणा गरेर अनि नयाँ राजाको आदेश अनुसार शव यात्रा कसरी गर्ने भने पछाडि बाउको शव त्यसरी निकालिन्छ। त्यहाँ त प्रक्रिया छ भने अहिले गद्दीबाट बाहिर रहेका, संविधानमा नभएका, राष्ट्रभित्र रहेका राजालाई जाडा जाडो हो, कस्तो जाडो भयो, ले ले ज्याकेट लगाइहालौँ भने जस्तो हो। हो, घरमा भएको ज्याकेट होइन नि। वैधता कायम गर्नुपर्छ। त्यो पनि तपाईँको केही गरी भागिसके पछाडि, जस्तो शेख हसिना भागिसके पछाडि त्यहाँ एउटा प्रहरी प्रमुखहरू, सुरक्षाकर्मीहरूको यिनीहरूको बोर्ड बैठक बसेर सबै मिलेर पूर्व के त्यो नोबेल शान्ति पुरस्कार प्राप्त व्यक्तिलाई उहाँको नेतृत्वमा राजा चलाउने भनेर नेतृत्व चयन गरेर त्यसलाई नि तदर्थ अथवा काम चलाऊ त्यो भनेर अनि सञ्चालन गरिन्छ भने यी विश्वव्यापी प्रक्रियाहरू थाहा पाई पाई यत्तिका मान्छे छौँ जाने हो भन्ने, अर्को श्रीपेच पुछेर राखेको छ भन्ने हो। ओइ हामी खोसेर ल्याउने, राजा आउने बित्तिकै झ्यापा लगाइदिइहाल्ने। बाबा, जङ्गलको तित्रो त त्यसरी छोप्न पाइँदैन, जङ्गलको कालिज त समाउन पाइँदैन। स्वार्र यताबाट आउँछ, या डोको थाप्छु या झ्याप्पै पार्छु ख्वाप्पै लान्छु भनेर त्यो त भन्न पाइँदैन। त्यसका त प्रक्रिया छन् भने बिना प्रक्रिया बोल्नु हुँदैन। यो 2072 को संविधान निष्क्रिय भयो भन्ने पछाडि सिद्धियो, तर वैधानिक रूपबाट भनिनु पर्यो। जस्तो तपाईँको आजसम्म कानुनले के भनौँ, दोस्रो त्यो 2075 सालसम्म 74 सालसम्म अदालतले कान्छी श्रीमती लिएर आएर घरभित्र भित्र्याइदिन्थ्यो। कान्छी श्रीमती ल्याउनु पर्यो भने जेठीले मुद्दा हालेर लोग्नेलाई जेल हाल्न सक्थे, तर कान्छी श्रीमती ल्याउनु पर्यो भने कानुनले नै घरमा लिएर आइदिन्थ्यो। जुन देशको कानुनमा श्रीमती ल्याउन पाइँदैन, दोस्रो जेठी श्रीमतीले बाउ बिहा गरेमा उसले मुद्दा हाल्न पाउने, तर कान्छी श्रीमतीसँग सँगै बसेको औँला हाले फोटो खिचेर अदालतमा गएर कान्छीले फलानाले मलाई श्रीमती बनाउँछु भनेर ललाई फकाई मसँग सम्बन्ध राख्यो, निजसँग मेरो सम्बन्ध कायम गराइ पाऊँ भनेर अदालतमा मुद्दा हाल्थे। कान्छीलाई औँला हाले फोटो लिएर गएर उसले आफैले सँगै बसेर फोटो खिच्ने, फोटो कान्छीलाई दिएर पठाउने, आफू प्रतिवादी बन्ने, अदालतले निर्णय गर्छ, फोटो यसो हेर्छ हो। त्यसकारण तैँले यो कान्छी श्रीमतीलाई अंश पनि दिनुपर्छ, घर भित्र्याउनु पनि पर्छ भनेर न्यायालयबाट आदेश आउँथ्यो पहिला। अनि कानुनले कान्छी श्रीमती बहुविवाह गर्न पाइँदैन भन्छ कानुन, कान्छी श्रीमती लिएर गएर घरभित्र आइदिन्छ कानुन। त्यस्तो कानुन थियो अस्ति। त्यो कानुन हटाएर जेठी श्रीमतीसँग सम्बन्ध विच्छेद नभइकन कान्छी श्रीमतीको नागरिकता त के विवाह दर्ता हुँदैन भनिदियो 2075 पछाडि बनेको कानुनले। अब कान्छी श्रीमती दर्ता गर्नलाई जेठीको राजीनामै चाहिन्छ। कुन दिनदेखि? जुन दिन सदना ताली पड्काए, राष्ट्रपतिले लालमोहर लाए, त्यो दिनदेखि पाइयो। वैधता त्यहाँ हुन्छ, त्यसको अघिल्लो दिनको मितिको रहेछ भने पहिलाको जस्तो कान्छी श्रीमती स्वीकृत हुन्छ। अब सम्भावना के? संविधान भनेको कस्तो कुरो हो र? यो संविधान नमान्ने हातदेखि सिद्धियो,
कसले नमान्ने? जनताले?
जो नमान्ने भने सकियो क्या त्यो? वैधानिक रूपबाट नमान्ने भने पछाडि जस्तो 63 सालमा के भयो, संविधान त 2047 को थियो, 5 वर्ष पछाडि बढीमा म्याद थप्न 6 महिना पाइन्थ्यो, नभए 5 वर्षका दिन आवधिक निर्वाचन म्याद सिद्धिन्थ्यो। 63 सालमा 56को 2 वर्ष ढिला त्यही सांसद बिउत्यो रे, मर्या होइन, म्याद गुज्रेको 2 वर्ष पछाडि सांसद बिउत्यो, चुनावै भाग नलिकन 83 जना मान्छे सदनभित्र छिरे हो, छिरे हो कि होइन भने पछाडि हो त्यो एउटा सिचुएसन आउँछ जुन सिचुएसनले यो बोल्न पाउँछ। त्यो बोल्ने बित्तिकै संविधान खारेज गरिएको छ, संविधानका धाराहरू यो यो धारा निलम्बन गरिएको छ भनेर वैध रूपमा भन्ने बित्तिकै संविधानमा यो कुरो थपिएको छ भन्ने बित्तिकै त्यो मितिदेखि संविधान त्यही नै भएर लागू भएर जान्छ। हो, त्यो प्रक्रिया पुर्याउनु पर्छ होइन, राजालाई श्रीपेच लाउनुभन्दा अगाडि त्यो प्रक्रिया पुर्याउनु पर्छ। अनि आउने ठाउँ के के, यिनीहरूसँग सहमति गरेर आउन सकियो, दलहरू र राजा मिलेर आन्दोलन गरेर राजालाई लिएर जान सकियो, निर्वाचनमा राजावादी भएर 2/3 बहुमत लिएर आएर संविधान संशोधन गरेर राजासहितको बहुदलीय व्यवस्था, प्रजातान्त्रिक व्यवस्था भनेर यही संविधान अन्तर्गत बसेर चल्न सकियो। अनि अर्को होइन, अब यी भएकालाई लखेट्ने अनि घोषणा गर्ने शेख हसिनाको जस्तो, राजा पाक्षको जस्तो त्यो गर्ने, यी चारवटा प्रक्रियाबाट पाँचौँ प्रक्रिया भयो भने त्यो विश्वमा अर्को पनि छ भन्न पाइन्छ। यति हो। आम जनतालाई र राजालाई असर पर्दैन, जति असर परेको छ असर परेन बोले हुन् नि यी, यिनीहरूलाई त हो नि वायुका थाना डाङ्ग्रे जस्ता भइहाले, वायुका थाना डाङ्ग्रे भने दिइहाले एक दिनको मुटु हो र शिरदेखि पाउसम्म थरहर हेर बाबु हेर हेर, नत्र हिजो प्रचण्डको अनुहार हेर्नु सदनमा, ओली रातभरि बरबराएको सुन्नुहोस् तपाईँ च्यानलमा, अनि सदनमा बसेर कोही भूत प्रेत पिशाच भनेका छन्, कोही के भनेका छन् होइन, सराप्न पर्ने ठाउँ जति जम्मै भन्दैछन्, अरू के भन्दैछन्, ओ पहिलाको जस्तै चप्पल पनि लाउन पाइँदैन भनेर फेसबुकमा फोटो हाल्दैछन्।
हजुर हजुर
ध्याट्ट 2021 सालमा आएको राजाले विद्यालय बन्द गराउन सक्छन्? ढुक्क हुनुहोस्, काहीँ कतै केही गर्नु पर्दैन। उही काङ्ग्रेसले भन्थ्यो पहिला 50-51 सालमा, यो कम्युनिस्टलाई चुनाव जितायो भने त बुढाबुढीलाई काट्छ भने होइन, अनि मान्छेको बोल्न पाउने अधिकार जम्मै सिद्ध्याउँछ भन्दै थियो त 73 सालमा हाम्रो व्हाइट बडी देउबाजी होइन,
हजुर हजुर। अहिले घाँटी जोडेर हिँडिरहेका छन् सबै।
गाडी जोडेर हिँड्या होइन, कम्युनिस्टलाई भोट हालो भन्दै बोल्नै पाइँदैन भन्दै थिए।
हजुर
के गरे त यो व्हाइट बडी देउबा भन्छु, गिरिबन्धु ओली भन्छु, टेरामस बस्नेत भन्छु, ज्यानमारा ज्वाला भन्छु, नागराज खनाल भन्छु, ललिता नेपाल भन्छु, छालाजुत्ता चौधरी भन्छु, बालमन्दिर सिंह श्रेष्ठ भन्छु, ओम्नी ढकाल, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, पान्ट्याङ्गी पोखरेल, आठाना पौडेल, अनि 24 क्यारेट मुसेदाई खुस्की हाई पाएको छ त। यिनका कृतिहरू जम्मै जोडेर भन्न पाएको छैन मैले। जो सो छ जे जे सडाती राणा भुटानी खाँड, कसको पाला के गरे त्यो शुद्ध जम्मै राखेर बोल्न पाइएको छ त। स्वतन्त्रता पनि छ, प्रजातन्त्रको उपभोग पनि गर्न पाएको छ, मतियार भने यिनै हुन्, मुख यिनीलाई छोड्न पाएको छ, सब कुरा छ होइन। फुल फ्लेज डेमोक्रेसी होइन, पेट पो खाली त, मुलाई त प्रजातन्त्र आएको छ त, आएको छैन भने अब यी बरबराएर बसे। यो देशमा अब रिजिम चेन्ज जरुरी छ, हुन्छ होइन। अब म पनि चैत लाए पछाडि आन्दोलन हुन्छन् रे, अहिलेसम्मको गणतन्त्रवादी हो, अब चैत लाए पछाडि चैते राजावादी भएर निस्किने हो। उहाँ 84 के कुरा, 82 नै यहाँ के गर्ने के गर्ने भइसक्यो, 84। अब यिनीहरूबाट निर्वाचन हुने कन्डिसन अहिलेसम्मको अवस्थामा 10% भन्दा आश नगरे हुन्छ।
पक्का हो? कारण
सकिसक्यो, संविधानको धारा च्यातिने बेला भयो। अहिले आजको डेटमा देश सङ्घीय गणतान्त्रिक राजतन्त्रात्मक नेपाल भइसक्यो 25 गतेबाट।
हजुर
आज देशभरि राजाको माहौल होइन, बानेश्वरमा गणतन्त्र चलेको छ। अनि दुइटै एकै ठाउँ मिसाउनु पर्ने अवस्था आएन, त्यो अवस्थामा आइसक्यो।
हजुर
यिनीहरूबाट हुँदैन। व्यवस्था मध्येका सबैभन्दा उत्तम व्यवस्था भनेको प्रजातान्त्रिक व्यवस्था हो, डेमोक्रेसी हो, मल्टिपार्टी सिस्टम हो र त्यस पछाडि गएर बालिक मताधिकार हो, लोकतान्त्रिक व्यवस्था हो। योभन्दा राम्रो व्यवस्था अर्को छैन। अहिलेसम्मकोमा सबैभन्दा राम्रो यसैलाई नम्बर बढी दिनुपर्छ। तर यो व्यवस्थामा नि कमी कमजोरी छन् होइन। ल मानिलिउँ राप्रपा भन्ने पार्टी अहिले राजा चाहन्छ।
हो,
त्यो राजा चाहने राप्रपाले अब हुने निर्वाचनमा 286 सिट ल्यायो।
हजुर
उसले संविधानबाट राजा स्थापना गरिदिन्छ।
हजुर,
काङ्ग्रेस र एमालेको माओवादीको त एजेन्डा होइन, जनताले अभिमत दिए पछाडि त्यो आयो।
होइन।
त्यस पछाडि लगातार 4वटा चुनावसम्म राप्रपाले 91 सिट ल्यायो। दुई तिहाई नल्याए राजा हटाउन पाइँदैन, काङ्ग्रेस एमाले माओवादीको संविधान सचिँदैन। उसले 91 ल्याउने बित्तिकै दुई तिहाई पुग्दैन। यही संविधानमा बसेर 20 वर्षसम्म त्यो भिर्नुपर्छ त यिनीहरूले। व्यवस्था के अब त्यसमा पर्छै पर्दैन, पाइन्न भन्नु भएन, सच्याउनलाई दुई तिहाई पुगेन, जे छ त्यही मान्नुपर्छ पर्दैन भने यो कुनै पनि व्यवस्थामा व्यवस्थापक खराब भएपछि त्यो व्यवस्था कुनै पनि काम छैन। जति उत्तम भए पनि मैले तपाईँहरूलाई भन्ने गरेको छु, श्रीमती जिरो फिगर, न बच्चा पाउँछ न भात पकाउँछ, दिनभरि किरिम गर्ने, घर गए पछाडि क्यार क्यार गर्ने, त्यसको घर कस्तो होला? मेरो देश त्यही भयो, यो प्रजातन्त्र जिरो फिगर हो, जोडी मिलेको छ। तर के गर्नु, जनताले सुख पाउँदैन, नेताले भ्रष्टाचार गर्न छोड्दैन, सुशासन छैन, कानुन यिनका अनुकूल। यो के काम? यो पाउडर लाउने श्रीमती र बच्चो नपाउने खाना नपकाउने श्रीमती र यो गणतन्त्र शेरचन्द ओलीले चलाएको व्यवस्था चाहिन्छ? चाहिन्छ। त्यसकारण यो व्यवस्था हटाइदिएर अर्को व्यवस्था आउँदा केही आपत्ति छैन। देशमा विश्वभरि चलेका मोनार्की भन्छ राजासहित, होइन, अटोक्रेसी भन्छ एकदलीय व्यवस्था, कम्युनिजम भन्छ कम्युनिस्ट व्यवस्था, अटोक्रेसीमै पर्छ यो, होइन। अनि त्यसपछि गएर तानाशाही व्यवस्था भनेर यसलाई दोस्रोमा लिइन्छ। अर्को हुन्छ मोनार्की, यो भइहाल्यो। अर्को हुन्छ डेमोक्रेसी। यी जम्मैले नगरे बेला मार्शल ल। यी सबैको कुनै न कुनै ठाउँमा महत्त्व छ। पुरै जनता छाडा भयो, त्यसलाई डेमोक्रेसी दिएर, छाडालाई डेमोक्रेसी दिएर काम लाग्छ? घरबारी वरिपरि मकै छरिया छ, मकै बल्ल बल्ल बुर्र उम्रेर यत्रा भएको छ, बाख्रा पाटो जम्मै खुल्ला छोडो भने त मकै त हिँडे। त्यसकारण बाख्रालाई बाँध्नुपर्छ। मार्शल ल पनि आवश्यक सिद्धान्तमा पर्छ राज्य सञ्चालनमा। आवश्यक पर्दाखेरि मार्शल ल पनि उचित व्यवस्थापनको उपाय हुनसक्छ। त्यो हुनसक्छ भने हामीले प्रजातान्त्रिक व्यवस्थाबाट मोनार्कीमा फर्किनु ठुलो कुरो हुँदैन। यदि मोनार्की आएकोले लोक कल्याणकारी काम गर्यो भने केही फरक पर्दैन। अब आउने मोनार्की फेरि सुन्नुहोस् है, राजतन्त्र ढुक्क हुनुहोस्।
जसरी हजुर
राजा कस्तो आउने भनेर सोध्दै थिए दुई चारजनाले, आम जनताले थाहा पाए हुन्छ। 2062 सालमा 1000को नोटमा 500को नोटमा भएको फोटो जस्तो राजा आउने हो, बुझबुझाएर भन्नै पर्दैन नि, आयो उयो नआए छैन।
हजुर,
2076को फोटो भएको राजा आउने हो 62को। त्यसपछि अर्को भनेको 62 63का हजारको नोट जस्तै हो। अर्को अब आउने राजाबाट अभिव्यक्ति स्वतन्त्रतामा हनन गरिने छैन। अब आउने राजाबाट हैन यो बालिक मताधिकार हटाइने छैन। अब आउने राजाबाट आवधिक निर्वाचन गराइने नै छ। अब आउने राजाबाट हैन यो हाम्रो प्रेसमाथिको स्वतन्त्रता खुल्ला रहन्छ, अभिव्यक्ति स्वतन्त्र भने पछाडि खुल्लै रह्यो। लोक कल्याणकारी कार्यक्रमहरू लिएर आइनेछ। हेर्नुहोस्, अब आउने राजाबाट त्यसको इमान्दारीपूर्वक कार्यान्वयन गराइनेछ। अहिलेको भन्दा राम्रो नगर्ने हो भनेदेखि त्यो राज संस्था 413 दिन पनि टिक्दैन। टिक्नका लागि केही गर्नै पर्ने छ। अब यी गणतन्त्रवादीहरूले राजा आए पछाडि पढ्न पाइँदैन, दलितलाई फेरि बालीमा लान्छन्, अनि स्कुल बन्द गर्छन्, टिभी रेडियो बन्द हुन्छ, यस्ता गफ नदे हुन्छ। योभन्दा एडभान्स हुन्छ, योभन्दा एडभान्स नभए पहिला पनि 61 साल आएको होइन र अब मोनार्की आएको हो। 61 सालको मोनार्की कहिले? 61 सालको माघको 19 गते प्रवेश गरे, फागुन चैत, अनि अर्को सालको 62 भरि रह्यो। 62को चैतको 26-19 दिने आन्दोलन चैतमै सुरु भएको हो, वैशाखको 11 गते खत्तम भने त्यस्तै राष्ट्र व्यवस्था आयो। अहिलेका व्यथितिहरूलाई सम्बोधन भएन भने आगामी दिन कति दिन टिक्छ राष्ट्र अर्को मोनार्की यो देशमा? त्यो व्यवस्था कति दिन टिक्छ? यिनलाई बन्देज गरेर टिक्छ? योभन्दा एडभान्स गरेर युगान्तकारी रूपमा टिक्छ। त्यसकारण हरेक परिवर्तनले जनतालाई उपलब्धि दिएको छ। परिवर्तन आउन लाग्यो भनेर नआत्तिनुहोस्, यिनीहरू सुध्रिँदैनन्, भ्रष्टाचार गर्न छोड्दैनन्, यो ग्यारेन्टी भइसक्यो। व्यवस्था परिवर्तन भयो भने परिवर्तन आउँछ, केही न केही उपलब्धि ल्याउँछ। 7 सालले पढ्न पाउने बनायो, 17 सालले देशको खाका बनायो, 47 सालले निजी क्षेत्र छिरायो, गणतन्त्र आए पछाडि यसरी चिच्यायो हामी। योभन्दा पनि यसमा पनि दुई चारवटा उपलब्धि थपिन्छ। प्राप्त उपलब्धिको संरक्षण गरेर व्यथितिको अन्त्य गर्दै नयाँ उपलब्धिमूलक कार्यहरू गरिनेछ र टिकिनेछ। टिक्नका निम्ति भने पनि जनतालाई सुख दिइनेछ। सुखका निम्ति परिवर्तनमा आउनुहोस् भन्न मिल्छ। राजा आइसके पछाडि जादुको छडीभन्दा पनि खतरा छ। सुन्नुहोस्, बाख्रो सबैभन्दा चाँडो बाउनी के बच्चा पाउनेमा बाख्रोहरू पर्ला, खरायो सरायोको त मैले गरेको छैन, तर हामीले पाले घरपालुवामा भैँसी गाईभन्दा बाख्रो चाँडो ब्याउँछ हो, थाहा चाहिँ छैन। बाख्रो ब्याउने समयभन्दा छिटो हुन्छ, त्योभन्दा छिटो हुन्छ भने भैँसी ब्याउन्जेल कुर्नु पर्दैन बेहुती खानलाई, बाख्रो ब्याउने समय भन्छ। ल हेर्नुहोस्, तपाईँलाई एउटा मात्र भनिदिन्छु, यो 500 र 1000को नोटलाई विस्थापित गराइनेछ, सिङ्गल खाता बनाइनेछ। यो किन? भ्रष्टाचार न्यूनीकरण गर्न र जनतामाथि आर्थिक नियन्त्रण गर्नलाई, पारदर्शिताका लागि, अर्थात् पारदर्शी अर्थनीति। अब भ्रष्टाचार त पारदर्शी भए पछाडि त हुन गाह्रो हो। भ्रष्टाचार नहुने बित्तिकै यो देश ज्यादोको छडी प्रयोग हुन्छ कि हुँदैन? जहाँ अहिले जनताले कर तिर्छ कति? 25 खरब। जहाँ जुन देशमा चुहावट मात्रै 15 खरबको छ, राज्य कोषमा जम्मा 10 खरब पुग्छ। जुन देशको बजेट 18 खरबको हो, 21 खरब पैसा उठ्ने बित्तिकै ऋण तिर्न नि पाइयो, पहिलाको भन्दा बढी विकास गरियो, ऋण तिर्नलाई पैसा खोज्नु परेन, हो, ऋण घटाउनलाई पैसा तिर्नु खोज्नु परेन। अर्को कर्मचारीहरूलाई तलब बढाउन पाइयो, जनताले तिर्या पैसा चुहावट रोकिनेछ। यो रोक्ने बित्तिकै हामी अहिलेको भन्दा राम्रो बजेट ल्याउन सक्छौँ। एक, अहिले भएको कर्मचारीलाई तलब दिएको भन्दा बढी दिन सक्छौँ, अहिले भएको विकास निर्माणभन्दा बढी गर्न सकिन्छ, जनतामा आश पलाउँछ। एक, एउटा काम यो गरिनेछ, चुहावट रोकेर राज्य सञ्चालन गरिनेछ, होइन? अब भन्लान् कतिपय मान्छेलाई यस्ता कुराहरू फेरि यिनै डाकाहरूले गर्लान् भनेर कन्जुसाइका साथ चुपो लाएर बसेका छन् राजावादीहरू, केही मान्छेहरू। हेर्नुहोस् है, आएपछि गर्ने हो, अहिले भन्ने हो र भन्छन्। जसले गरे नि हुन्छ, सबै नेपालीका छोरा हुन्। त्यसकारण अर्को के गरिन्छ, जनताले कर तिरेको करबाट जनतालाई तनाव दिने चिज तिनटाको अन्त्य गरिनेछ। जनताले कमाउँदै गर्दा कर तिर्छ, खर्च गर्दै गर्दा कर तिर्छ, यो देशको व्यवस्था अनुसार। कर तिर्दै गर्दाखेरि त्यो अन्तिम उपभोक्ता जसले अन्तिममा प्रयोग गर्छ उसले कर तिर्या हुन्छ। तपाईँले युट्युब च्यानल चलाएर पैसा कमाउनुहुन्छ, त्यो पैसा ल्याउँदाखेरि पनि कर लाग्छ, अनि त्यो पैसाले तपाईँले खर्च गर्न जाँदाखेरि पनि कर लागेको सामान हुन्छ, हो, दोहोरो कर तिर्नुहुन्छ नि, हो, दोहोरो कर तिर्या पैसाले त्यसमध्येबाट तपाईँको शिक्षामा छोराछोरी पढाइदिनु छ नि, निश्चित रकम जम्मा गर्छौँ हामी, तपाईँको स्वास्थ्यको प्रिमियम त्यहीँबाट जम्मा गरिदिन्छौँ हामी, अनि तपाईँलाई बुढेसकालको लागि पेन्सन यहीँबाट जम्मा गरिदिन्छौँ, तपाईँले सरकारी जागिर खानु परेन पेन्सनको लागि। अब भन्नुहोस्, छोरा पढाउ सबैले खर्च गर्छ होइन, दिनौँ सबैले कमाउँछ होइन, जम्मैका छोराछोरी पढाउनु पर्छ, सबैको पैसा त्यहाँ हाले पछाडि पढाउनु पर्ने छोराछोरी पढाउनु पाइयो कि पाइएन? जम्मै मान्छे बिरामी हुन्छ,
हुँदैन।
जो बिरामी त्यसको उपचार गर्नलाई खर्च त यो कोषा त जम्मैले पैसा हाल्छ त, हरेक दिन खर्च नगरी त कोही बाँच्दैन। बिरामीको उपचार खर्च परेन, के पर्छ के पर्छ भनेर पैसा राख्नु परेन, छोराछोरी पढाउनलाई पैसा चाहिएन, बुढेसकाललाई के खाने? राज्यले नै व्यवस्थापन गरेर सञ्चित गरेर राखिदिया हुन्छ। ओल्ड एज पेन्सन विश्व बजारभरि चल्या छ, त्यो राखिदिन्छौँ। बुढेसकालमा तपाईँले पेटभरि दाल भात खान पुग्ने पैसा राज्यले पेन्सन दिन्छ 61 वर्ष पुगे पछाडि भने पछाडि आज जति कमाउनुहुन्छ त्यतिमा रमाउनुहोस्। यी तिनवटा तनावमुक्त बनाइयो भने अनि यो देशको नेपाली जनता छोराले काङ्ग्रेसको पछि लाग्या किन सुख पाउला भनेर, एमालेको पछि लाग्या किन सुख पाउला भनेर, माओवादीको पछि लाग्या किन सुख पाउला भनेर, तिनीहरूले नगर्दिया काम हामीले गरिदियौँ भनेदेखि ढुङ्गाले हान्छेन हामीलाई, फेरि पनि ढुङ्गाले हान्यो भनेदेखि टाउको थापिदिउँला हेलमेट लाएर।
एउटा मूलभूत प्रश्न।
अनि सकिन्छ। ल अब भन्नुहोस्, अब यति काम गर्नलाई सिङ्गल खाता बनाउनलाई कति समय लाग्छ?
हजुर,
2 लाख रुपियाँ पैसा तपाईँहरूलाई क्रेडिट कार्ड उपलब्ध गराइदिन्छु, उधारो पैसा चलाउन पाउने हो, सिङ्गल खाता बनाएर आउनुहोस् भनिदिए पछाडि भुइँचालोमा घर बना केटा 3 लाख दिन्छु, 3 किस्ता गरेर दिन्छु, घर बनाउनलाई 3 लाख दिन्छु भनेर सरकारले भनेपछि ऋण काटेर मान्छेले गाउँभरि सहर बनाइदियो। 3 लाख पाउँछु भन्ने आशले 2 लाख चलाउन पाउँछु भने पछाडि बैङ्कमा गएर खाता खोल्दैन। अनि सिकेर आइज है त जान्ने चाहिँ हुनु पर्यो कि चेक चलाउन जान्ने हुनु पर्यो, कि तैँले क्रेडिट कार्ड चलाउन जान्ने हुनु पर्यो, कि तैँले क्रिप्टो करेन्सीहरू के के हामीलाई फाइदा छन्, अनेक थरी करेन्सीहरू छन् नि तैँले, ती करेन्सीहरूको बारेमा कति ज्ञान छ त्यो बोकेर आउनु पर्यो, कि तैँले होइन डेबिट कार्ड चलाउन जान्नु पर्यो, कि तैँले मोबाइलबाट मोबाइल ब्याङ्किङ गर्न जान्न हुनु पर्यो। यीमध्ये कुनै पनि चिज गर्न जान्ने भएर आइज तैँले 2 लाख कार्ड पाउँछस् भने पछाडि घरमा सिकेर आउँदैन, ऊ आफै सिकेर आउँछ त, मैले प्रौढ शिक्षा चलाउनै पर्दैन होइन। नजान्ने मान्छेलाई सिकेर आइज एउटा मोबाइल दिन्छु एन्ड्रोइडको भनेर भन्ने, 15,000 पर्ने मोबाइल 4,000 आउँछ। प्रौढ शिक्षा पढाउँदाखेरि 22 अरब सिद्धियो, 22 अरबका ती मोबाइलहरू एउटा कम्पनीसँग मलाई 25 लाख थान मोबाइल जम्मा गर्दै भने पछाडि त्यो 25 लाख परिवारलाई त त्यो मोबाइल पाउने आशले पढेर आइदियो भनेदेखि 25 लाख मान्छेलाई निरक्षरबाट साक्षर बनाइन। जुन दिनदेखि मोबाइल हेर्न थाल्छ, सूचना देख्छ, टिकटक देख्छ, फेसबुक देख्छ, लेखे अक्षर सुन्छ, प्रयोग गर्दै जान्दछ, जति पछि त्यति जान्ने हुँदै जान्छ। पढाइरहनुपर्छ। सर्टिफिकेट लिने मात्रै विद्वान? शङ्खधर स्वाखाले कति पढे, पास गरे? दुर्गा प्रसाईका अहिलेले पास गरे? ओलीले डक्टरेट गरे?
छैन छैन छैन।
कसले गरिछन्? कसले घुमाइछ कसले त यो देश पुरै?
शेरचन्द ओलीले।
शेरचन्द ओलीले होइन भने यति काम गरिदिँदा जनताले दुःख पाउनु छोडो। अनि अर्को नयाँ फेरि छ, अर्को पनि भनिदिन्छु म, जनतालाई अवसर दिन्छौँ र ठाडो घोषणा हो, बाध्यात्मक घोषणा, तपाईँहरू जम्मैलाई काम गर्ने अवसर सिर्जना गरिदिन्छु।
प्लिज। हजुर,
5 वर्षभित्र 2 करोड कमाउनै पर्छ, त्यो तपाईँलाई नै हो। 5 वर्ष लाएर 2 करोड काम गर्ने ठाउँ पाए तपाईँ कमाउनुहुन्छ कि कमाउनुहुन्न?
मजाले।
उहाँले कमाउनुहुन्छ कि हुन्न?
हो
अहिले यो टिभीबाट मेरो कुरो सुन्ने मान्छेले कमाउनु सक्छ सक्दैन?
हो
अवसर त दिनु पर्ला नि त।
हो।
त्यो वातावरण बनाइदियो भनेदेखि आफ्ना लागि 2 करोड रुपियाँ पैसा 5 वर्षमा कमाउनु सक्दैन? 5 वर्षमा जम्मैले परेन मलाई 3 करोड नेपाली, 70 लाख बाहिर, यहाँ भएकोमा 1 करोड, 2 करोड 30 लाख बाँकी, 2 करोड 30 लाखमा 1 करोड 30 लाखले भ्याएनन्, कोही बुढा भए कोही भुरा भए, कोहीले जानेन। 1 करोड मान्छेले मात्र 2 करोड कमाइदियो भने कति पैसा हुन्छ थाहा छ? मेरो देशको जिडिपी 1 करोडमा 7वटा शून्य हुन्छ, अर्को करोडमा 7वटा शून्य हुन्छ, 14वटा शून्य कसलाई? एकलाई 14वटा शून्य, 7वटा शून्य करोड, 9वटा शून्य अरब, 11वटा शून्य खरब, 13वटा शून्य 100 खरब, 14वटा शून्य 1000 खरब। जबकि अहिले देशको जिडिपी 60 खरब छ। त्यति हाम्रो जिडिपी हुन्छ 5 वर्षमा। अब वार्षिक हेर्नुहोस् कति हुन्छ। अवसर दियो भने कमाउन सक्छ सक्दैन ल भन्नुहोस्। मैले 2 करोड च्यालेन्ज दिएँ, 1 करोड बनाइदिएछ भने पनि होइन, 1 करोड बनाइदिएछ भने पनि 1000 करोडको ठाउँमा 500 करोड, 500 खरब त भयो। 500 खरब भनेको 60 पञ्चे 5 गुणा अहिलेको अझ 2 भने पछाडि 5 गुणा होइन, झन्डै 10 वाला छ। मैले माग्ने हो र भने जनतालाई तिमीले कमाऊ भन्ने हो। सबै जनता धनी भए पछाडि अटोमेटिकली साउ भएन। यो देशमा जम्मै मान्छे करोडपति भयो भने म चाहिँ के लखपति हुन्छु र? 100% करोडपति भयो भनेदेखि अटोमेटिकली म भइहालेँ नि। त्यसको लागि फेरि ठाउँ छ हामीसँग, गफ दिए जस्तो होइन। हामीले सही मानेमा चल्ने हो भने विशाल चिन 150 करोड जनता, 5 करोड जनतासम्म मात्रै 5-5 हजार रुपियाँ पैसा मात्रै लिएर आउन सक्यो भनेदेखि यहाँ ओहिरियो। उतापट्टि 140 करोडको जनसङ्ख्या चाहिएन हामीलाई। 10 करोड जनतासम्म मात्रै 10-10 हजार ल्याउन सकियो भने 10 करोड जनताहरूसँग मात्र हाम्रो चिजले त्यति ल्याउन सक्यो भने 10 करोड इन्टु त्यसलाई 4वटा शून्य दिनु न, आयो होइन 10 खरब, एकैचोटि आयो दसौँ खरब रुपियाँ त्यताबाट आउँछ। भाग लाउनुहोस्, नेपाली यति नै हुन्, हुँदैन। अहिले विदेश जानेले कमाएको छैन, अहिले ट्याक्सी चलाउनेले कमाएको छैन महिना लाख, अहिले टिप्पर चलाउनेले कमाएको छैन महिना लाख, अहिले चिया होटल पसल कमाउने मान्छेले महिना लाख नकमाइकन त्यसले भाडा तिर्न पुगेको छ। अहिले ऊ यस्ता क्यामेरा बोक्ने मान्छेले झुकिएर भए पनि महिना 1-2 लाख कमाएको छ कि छैन? कमी छ। अहिले आइटीबाट मात्रै होइन लाख 2 लाख मान्छेहरूले मासिक 2 लाख 4 लाख कमाउने मान्छे 2-4 लाख मान्छे भइसके। 2-4 लाख कमाउने मासिक 2-4 लाख कमाउने 2-4 लाखै मान्छे भइसके, जुन राज्यलाई थाहा नै छैन। भनेपछि अवसर छैन हामीसँग, स्रोत छैन, ग्लोबल छैन हाम्रो, अनि हामी स्रोत छैन हामीसँग, अनि हामीसँग प्राकृतिक स्रोत छैन, अनि हामीसँग अलिकति केही गर्ने सक्ने क्षमता छैन, सब छ त। भने पछाडि अब जादुको छडी के ल्याउने? त्यसको जादुगरको इन्द्रजाल पढ्नलाई मलाई पठाइदिए हुन्छ, म आफै गएर इन्द्रजाल पढेर फुदिन्छु, 6 महिना बाटो देखाइदिन्छु होइन, गनेर 62 महिना पछाडि फर्केर हेर्दाखेरि छ नि मैले भने जस्तो अवस्था पुर्याइदिन सकिन्छ।